कमिटिको बैठकको निर्णय अनुसार आज हामी यो पार्टी कार्यालयबाट र्यालीसहित अनसन चौपारीमा भेला भएका छौँ। र यो भेला दमौलीमा मात्रै भएको होइन, यो भेला आज तनहुँ जिल्लाका 10वटै पालिकामा भइरहेको छ। नेपालका सबै 753वटा पालिकाहरूमा आज यसरी नै प्रतिगमन विरुद्ध सचेतनता कार्यक्रमको आयोजना गरेको छ र त्यसै सन्दर्भमा आज हामी यहाँ उपस्थित भएका छौँ। कमरेडहरू, तपाईँ हामी सबैलाई थाहा छ, यो भदौको 23 र 24 गतेको जुन आन्दोलन भयो, त्यो आन्दोलनमा खास गरिकन युवा विद्यार्थी भाइहरू, भाइ बहिनीहरू जो 13 वर्षदेखि 28 वर्षका भाइ बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले नेपालको शासन व्यवस्थालाई एउटा खबरदारी गरेका थिए। भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुरा, सुशासन कायम गर्ने कुरा, पारदर्शिताको र जिम्मेवारीको कुराहरूको आधारमा उहाँहरूले आफ्ना माग अगाडि सारेर आन्दोलन गर्नुभएको थियो। त्यसमा सामाजिक सञ्जाल सुचारू हुने कुरा अर्को मुख्य माग थियो। यही मागको आधारमा जेनजी युवा भाइ बहिनीहरू सडकमा उत्रिनु भएको थियो। त त्यो आन्दोलनमा खास गरिकन नेपाललाई अस्थिर बनाउने, नेपालको संविधानलाई च्यात्ने, गणतन्त्रात्मक व्यवस्थालाई अन्त्य गर्ने कुत्सित मानसिकता बोकेका मानिसहरूले त्यो आन्दोलनमा प्रवेश गरे र आन्दोलनलाई आफ्नो नियन्त्रणमा लिए, जसले गर्दा ठुलो धनजनको क्षति हुन पुग्यो। त्यो आन्दोलनमा जति युवा विद्यार्थी भाइ बहिनीहरूले मृत्युवरण गर्न पर्यो, त्यसमा म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र तपाईँ हामी सबैले देखेका छौँ, यो आन्दोलनमा नेपालको राष्ट्रिय झन्डा ओढेर सिंहदरबार जलाउन पुगियो, नेपालको राष्ट्रिय झन्डा ओढेर सर्वोच्च अदालत जलाउन पुगियो, नेपालका तमाम सरकारी कार्यालयहरू, संसद भवन लगायतका तमाम सरकारी कार्यालयहरू जलाउन पुगियो। यही तनहुँको कुरा गर्ने हो भने पनि तनहुँका सबै सरकारी कार्यालयहरू जलेका छन्, पार्टी कार्यालयहरू जलेका छन्। नेपालको झन्डा बोक्ने, नेपाली कार्यालयहरू जलाउने मान्छेहरू नेपाली हुन सक्दैनन्, राष्ट्रवादी हुन सक्दैनन्, त्यो विदेशी दलाल हुन्। ती दलालहरूले जुन ढङ्गले आन्दोलन आफ्नो नियन्त्रणमा राखे र सरकार विरुद्धमा, नेपालका ऐतिहासिक धरोहरका विरुद्धमा जुन ढङ्गले उनीहरूले धावा बोले, त्यसको विरुद्धको आन्दोलन आजको आन्दोलन हो। त्यसो भएको हुनाले यो आन्दोलनमा म सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले समर्थन गर्दै प्रजातन्त्र र लोकतन्त्रको निम्ति अगाडि बढ्नको निम्ति पनि म आह्वान गर्न चाहन्छु। हामीले भनेका छौँ, अहिले यो सरकार अवैधानिक सरकार हो। यो सरकार कानुन सम्मत ढङ्गले बनेको सरकार होइन। त्यसैले संवैधानिक रूपबाट यसले आफ्नो संवैधानिकता प्रकट गर्न त्यसको कसीमा दाजिन तयार हुनुपर्छ। हिजो तिनै सुशीला कार्की हुन्, संसद विघटन गर्न पाइँदैन भनेर फैसला गर्ने, तर आज संविधान, नेपालको संविधानमा न्यायाधीश भइसकेका, प्रधान न्यायाधीश भइसकेका मान्छेहरू राजकीय निकायमा जान नपाउने कुरा स्पष्ट छ, तर पनि उनी अहिले प्रधानमन्त्रीको कुर्सीमा बसिरहेका छन्। त्यसको विरुद्धको आन्दोलन हो यो। त्यसो भएको हुनाले म साथीहरूको बीचमा धेरै कुराहरू भन्दिनँ कि हामी अहिले महाधिवेशनको सङ्घारमा पनि छौँ। त्यो महाधिवेशनको सङ्घारमा बसिरहँदाखेरि त्यसलाई महाधिवेशनको प्रचारात्मक रूपबाट अगाडि बढाउने र यो असंवैधानिक सरकारको विरोध गर्ने कार्यक्रमलाई हामीले सँगै अगाडि बढाउन खोजिरहेका छौँ। र म साथीहरूलाई के भन्न चाहन्छु भने 29 गते जिल्ला स्तरमा ठुलो जनर्याली छ, जनसभा छ। त्यो जनसभालाई सफल बनाउनको निम्ति यहाँ जति पनि साथीहरू उपस्थित हुनुभएको छ, तपाईहरूले अरू साथीहरूलाई खबर गर्दै कमिटीगत रूपमा अरू साथीहरूलाई पनि सूचना जारी गर्दै त्यो 29 गतेको कार्यक्रमलाई सफल बनाउने अभियानमा जोट्नको निम्ति मैले हार्दिक अपिल गर्न चाहन्छु। यो जुन आन्दोलन घट्यो, यो आन्दोलनले अहिले हामीले बुझ्न पर्ने कुरा के रहेको छ भने यसले राष्ट्रिय पुँजीपति वर्गलाई माथि प्रहार गर्ने काम गर्यो। त्यसै गरी अब नेपालका पुँजीपति वर्गहरू, नेपालका लगानीकर्ताहरू, विदेशी लगानीकर्ताहरू नेपालमा आएर लगानी गर्ने र रोजगार सिर्जना गर्ने या उत्पादनमा लाग्ने कामलाई जुन ढङ्गले हिजो अगाडि बढाउने काम भएको थियो, अब त्यो रोक्ने स्थिति बनेको छ। यो कुरा यो जेनजी आन्दोलन पछाडि हामीले प्रत्यक्ष रूपमा महसुस गरिरहेका छौँ। हाम्रा युवा भाइ बहिनीहरू जो वैदेशिक रोजगारको निम्ति बाहिर जाने गर्थे, उनीहरूको रोजगारी अब खोसिएको छ। विदेशले नेपालका 14,000 भन्दा बढी कैदीहरू बाहिर निस्किए, एउटा मान्छेलाई निकाल्ने नाममा त्यत्रा मान्छेहरू बाहिर निस्किए। त्यसै गरी 1000 भन्दा बढी हतियारहरू खोसिने काम, लुटिने काम भएको छ। प्रहरीहरूका 1 लाख भन्दा बढी गोलीहरू लुटिने काम भएको छ। प्रहरीहरूको वर्दी खोसिने काम भएको छ। बन्दोबस्तीका सामानहरू खोसिने काम भएको छ। प्रहरीहरूलाई लपेटी लपेटी मार्ने काम भएको छ। यसले गर्दाखेरि प्रहरीहरूको मनोबल गिरेको छ। यस्तो अवस्थामा यो सरकार निर्वाचनको कुरा गरिरहेको छ। हामीले भनिरहेका छौँ, नेकपा एमाले निर्वाचनबाट भाग्ने पार्टी होइन। नेकपा एमाले लोकतन्त्र स्थापित गर्नको निम्ति आन्दोलन गर्यो। नेकपा एमाले जनताको मतबाट राज्य सत्तामा पुग्ने कुराको वकालत गर्यो। तर त्यो पार्टी अब अहिलेको जुन परिस्थिति छ, त्यो परिस्थितिले निर्वाचन अगाडि बढ्न सक्दैन भन्ने ठाउँमा पुगेको छ र हामीले संसद पुनर्स्थापना गर्दै जेनजी भाइ बहिनीहरूले उठाएका माग संविधान सम्मत ढङ्गबाट अगाडि बढाउन सकिन्छ भन्ने मान्यताका साथ अगाडि बढेको छ। त्यसो भएको हुनाले हामीले यो निर्वाचन खालि देखाउने कुरा मात्रै हो भन्ने कुरा हामीलाई लागिरहेको छ। तपाईँ हामी सबैलाई थाहा छ कि नेकपा एमालेका नेताहरूलाई एउटा काठमाडौँ उपत्यका छोड्न नपाउने जुन किसिमको राज्यले उद्घोष गरेको छ अनि निर्वाचनमा पार्टीका गतिविधिहरू अगाडि बढाउन नपाउने जुन किसिमको प्रतिबन्धात्मक स्थिति सिर्जना गरेको छ, यस्तो स्थितिले निर्वाचन हुन सक्दैन भन्ने कुरामा नेकपा एमाले स्पष्ट छ। त्यसो भएको हुनाले हामीले यो निर्वाचन होइन, संसद पुनर्स्थापना गरेर अगाडि बढ्नुपर्छ भन्ने ढङ्गबाट पार्टी अगाडि बढेको कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। र आज जो जो साथीहरू यहाँ उपस्थित रहनुभयो, ती सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।